ल साथीहरू, आज चाहिँ फेरि यस्तो छ है मौसम चाहिँ यस्तो छ, किनभने आज पनि बिहान चाहिँ पानी परेको हो अनि दिउँसोबाट मौसम ठिक ठिकै छ, राम्रो चलिरहेको छ। पानी आएछ यहाँ, पानी यता हाल्नु पर्यो। हाम्रो ड्रममा पानी माले चाहिँ हाम्रो ड्रममा पानी हालिदिउँ। अनि आजको दिन चाहिँ यसरी सुपारी रोपियो। हिजो ल्याएको बिरुवा लामिटारबाट ल्याइयो बिरुवा र यसरी लगाइयो साथीहरू। यहाँनिर मैले यसरी रोपेको छु यता, अनि यहाँ माथि पनि रोपेको छु। 50 पिस मात्रै ल्याइयो बिरुवा चाहिँ, यतिको छ बिरुवा। किनभने आर्थिक अलिकति आर्थिकले गर्दा अलिक बिरुवा कम्ती नै ल्यायो भन्दा पनि त्यहाँ बिरुवा पनि कम्ती नै थिएछ, कम्ती कम्ती नै ल्याइयो। कुनै कुनै त्यस्तो छ नि, यत्रो यत्रो छ, कुनै कुनै फेरि यस्तो राम्रो पनि छ, मिक्स छ, यस्तो राम्रो छ, त्यो गाना ठुलो खालको छ। अनि यहाँनिर चाहिँ म कुखुरा खोर बनाउनु पर्यो, ब्रोइलर खोर भनेर चाहिँ मैले यहाँनिर चाहिँ नरोपेको खासमा। यहाँनिर चाहिँ म योजना गर्दैछु। यहाँनिर ड्याममै यसरी कम्तीमा त्यो 1000 कुखुरा राख्ने खोर बनाऊ भनेर सोच बनाउँदैछु साथीहरू होइन। अनि क्या छ नि हौ आज त मौसम अनि होइन, यस्तो छ मौसम। अनि यतातिर अस्ति रोपेको जम्मा मैले 100 बोट भइसक्यो यो साल चाहिँ रोपेको। अनि यो चाहिँ दानाको बोट हो होइन साथीहरू, यो दानाको बोट हो। यहाँ दाना साह्रो अग्लो भयो। अनि यहाँ पनि छ, त्यहाँ त थुप्रो रोपेको छ भाइले, तर राम्रो दाना चाहिँ फलेकै छैन अहिले। फल्छ अरे यही बोटले एक दिन न एक दिन फल्छ भन्छ सबैले। साह्रै अग्लो गएको छ, हेर्नलाई अप्ठ्यारो हुन्छ, त्यही हो।